हजुरको छोटो परिचय दिनुहोस् न।
जय मसीह। नमस्कार, म दिल्लीराम पौडेल। अहिले म नेपाल क्रिस्चियन समाजको महासचिवको रूपमा सेवकाई गर्दैछु।
अहिले यो विश्वभर फैलिरहेको नोभल कोरोना भाइरस कोभिड-19 को सन्दर्भमा हजुरको व्यक्तिगत रूपमा के लाग्छ, यो भाइरसको सन्दर्भमा के लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा भन्नुपर्दा?
अनि एउटा यो भाइरस हो। अब यो भाइरस अब यो हाम्रो लागि एउटा ठुलो सिक्ने पाठ पनि हो जस्तो लाग्छ। समय समयमा विभिन्न प्रकारका विपत्तिहरू आउँछन्, विभिन्न प्रकारका परिस्थितिहरू आउँछन्। त्यो मध्ये एउटा परिस्थिति यो हो जो चाहिँ हामीले कहिले पनि फेस नगरेको एउटा नौलो अनुभव र नौलो समस्या जस्तो मलाई लाग्छ।
यो अहिलेको यो विपदमा मण्डलीले पालना गर्नुपर्ने कुराहरू के के हुन सक्लान्?
अब अहिले यो चाहिँ हामी सबैको लागि नौलो कुरा हो। क्रिस्चियनहरू चाहिँ विश्वास गरेपछि विश्वासीहरू सँगै बस्ने, सँगै प्रार्थना गर्ने, सँगै वचन सुन्ने, सँगसँगै हिँड्ने, सँगै भेटी उठाउने, आवश्यक परेको ठाउँमा खर्च गर्ने आदि आदि। यो हाम्रो एउटा ठुलो परिवार भएर बसिरहेको क्रिस्चियन समुदाय अहिले चाहिँ अलिकति छुट्टिएर बसेको, विभाजित भएको त्यस्तो प्रकारको महसुस चाहिँ भएको छ। तर पनि बाइबलले भनेअनुसार चाहिँ चर्च भवन, जो हामीले चर्च भवनलाई मण्डली भन्ने गरेका छौँ, तर वास्तवमा मण्डली भनेको त मानिसहरू नै हुन्। मानिसहरू जसले उहाँलाई विश्वास गरेको छ उनीहरू परमेश्वरका मन्दिर हुन्। त्यसले गर्दा परमेश्वर प्रत्येक व्यक्तिहरूसँग हुनुहुन्छ भने घर परिवारमा एक्लै सङ्गति गर्दा खासै ठुलो फरक नपर्न पर्ने हो। तर हाम्रो चाहिँ बानी सामूहिक रूपमा गरिराखेको कारणले गर्दा अहिले एक प्रकारको असजिलो, अप्ठ्यारो त्यस्तो प्रकारको महसुस भइराखेको छ। र कसरी हामी एकै ठाउँमा भेट्न पाउने पनि कति ठुलो आशिष रहेछ भन्ने प्रकारको कुराको महसुस चाहिँ विश्वासीलाई भइराखेको छ। कहिले यो लकडाउन खुल्ला र हामी फेरि सँगै सङ्गति गरौँला भन्ने प्रकारले धेरै मानिसहरू आशा गरेर बसिरहेको समय छ। तर यो अहिले हामी नेपालमा महामारी आइसकेको छैन। हाम्रो नेपालमा यो महामारी होइन, एउटा सिम्टम मात्रै हो, एउटा होसियारी भन्ने कुरा मात्रै हो। 3 करोड नेपाली भइराखेको ठाउँमा 9 जना व्यक्तिहरूलाई मात्रै सङ्क्रमण भएको छ भनेर हामीले सुनेका छौँ। र धेरै औषधि उपचारको कमीले, जो जाँच गर्ने यन्त्रको कमीले गर्दाखेरि चाहिँ सङ्ख्या कम्ती भएको हुनसक्छ। तर पनि महामारी भएर भक्काभक मान्छे मरिरहेका छैनन्। आज पनि मैले समाचारमा हेर्दै थिएँ, पशुपतिमा मर्ने मान्छेहरूको अथवा जलाउने मान्छेहरूको सङ्ख्या पनि कमजोर भइरहेछ, अहिले कम्ती भइरहेछ। भनेपछि मान्छे त्यति धेरै मरिराखेका छैनन्। र ऐपछि भन्दा पनि मृत्युदर कम्ती भएको भनेर मिडियाहरूले बताइरहेका छन्। अब त्यसको एक्ज्याक्टली कुरा थाहा छैन, अहिले त कुन मिडियालाई विश्वास गर्ने कसलाई नगर्ने। तर पनि पशुपतिकै आँकडामा पनि थोरै व्यक्तिहरूलाई मात्रै यहाँ जलाउन ल्याइएको छ भनेर उहाँहरूले आज कुरा गर्नुभएको थियो। त्यस कारणले गर्दा यो एउटा साधारण समय हो। त्यति धेरै महामारीको समय हामीले अहिले महसुस गरिराखेका छैनौँ, किनभने कोही मरेको पनि देखिएको छैन, रोग लाएर एउटा सिकिस्त भएको पनि देखिएको छैन, छिमेकमा सबै जस्ताको तस्तै छ, सबै हाँसी खुसी छन्। तर यो समय चाहिँ एउटा समय चाहिँ नेपालको लागि परिवारहरूसँग समय बिताउने र विशेष पास्टर अगुवा र विश्वासीहरूको लागि चाहिँ परमेश्वरसँग समय बिताउने समय चाहिँ महत्त्वपूर्ण भयो जस्तो मलाई लाग्छ। र परिवारसँग अलि समय बिताउने, सँगै खाना खाने आदि आदि कुराहरू चाहिँ हामीले सँगै गर्न पाएका छौँ। र अर्को कुरा चाहिँ परमेश्वरसँग सँगै समय बिताउने, किनभने हामीले अब वचन पढ्ने, प्रार्थना गर्ने, परिवार मिलेर बाइबल अध्ययन गर्ने कामले पनि हामीलाई प्रभुसँग र मण्डलीसँग चाहिँ अलिकति एकअर्कासँग अलिकति नजिक हुने महसुस प्रभुले दिनुभएको छ जस्तो प्रकारको महसुस मलाई भइरहेछ। र अर्को चाहिँ अहिले सबै क्रिस्चियनहरू चाहिँ प्रार्थना गरौँ भन्नेपछि उनीहरू एकतामा आइराखेका छन्, किनभने प्रार्थनाले नै हामीलाई एक ल्याउँछ। त्यसकारण धेरै प्रकारका साङ्ले प्रार्थनाहरू पनि देशभरि भइराखेका छन्। म विशेष अहिले चाहिँ यो साङ्ले प्रार्थनाहरूलाई चाहिँ अलिकति बलियो बनाउनुपर्छ भनेर सबै विश्वासीहरूलाई एक आपसमा समूह समूह मिलेर घर घरबाट आफ्नो समयमा एउटै विषयको लागि लिएर प्रार्थना गर्ने त्यो प्रकारको कुराहरू पनि भइरहेछ। यो चोटि नेपालका मण्डलीहरूले सबैभन्दा धेरै गरेको चाहिँ सरकारलाई परमेश्वरले ज्ञान बुद्धि दिनुहोस् भनेर प्रार्थना र नर्सहरूलाई र डाक्टरहरूलाई र स्वास्थ्यकर्मीहरूलाई सही प्रकारले उपचार गर्ने ज्ञान बुद्धि परमेश्वरले दिनुहोस् भनेर प्रार्थना र अर्को चाहिँ यो वैज्ञानिकहरू साइन्टिस्टहरूलाई यसको निर्मूल पार्नका लागि उपायहरू परमेश्वरले दिनुभएको होस् भनेर यस्तो प्रकारको प्रार्थना धेरै भइरहेको अवस्था छ। अनि मेरो आफ्नो समय पनि त्यस्तै प्रकारले बितिराखेको छ। प्रार्थना गर्ने, मानिसहरूसँग कुराकानी गर्ने, उनीहरूको दुःख सुखको कुराहरू बुझ्ने, त्यस्तो प्रकारको कुरा भइरहेको छ। हाम्रो चर्चमा पनि म चाहिँ प्रायःजसो अगुवाहरूलाई फोन गर्छु र अगुवाहरूले चाहिँ आफ्नो विश्वासीहरूलाई फोन गर्नुहुन्छ र प्रायःजसो प्रत्येक दिन पछि हामीले हाम्रा मण्डलीको समस्याहरूको चाहिँ अपडेट लिइराखेका छौँ। केही व्यक्तिहरू बाहेक अरू व्यक्तिहरू नर्मल जीवन जिइरहेका छन् र केही व्यक्तिहरू चाहिँ यो जेलादार गरेर जीवन जिउनेहरू चाहिँ अलिकति गाह्रो अवस्थामा छन्। अनि तिनीहरूलाई कसरी हामीले हेल्प गर्ने भनेर एकले अर्कालाई हामीले हेल्प गर्न सुरु गरेका छौँ। सबैलाई गाह्रै होला, सबैलाई यो दिन पनि गाह्रो छ यो बेलामा, तर जोसँग केही छ र नभएकोलाई केही दिने भन्ने कुरा पनि भइराखेको छ।
यो बेलामा नेपाल क्रिस्चियन समाजले यो लकडाउनको स्थितिमा, सरकारले गरेको लकडाउनको स्थितिमा हामीले पालना गर्नुपर्छ कि पर्दैन, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, नेपाल क्रिस्चियन समाज र एनसिएफले चाहिँ आफ्नो विज्ञप्ति मार्फत पनि र विभिन्न व्यक्तिहरूलाई हामीले ध्यान आकर्षण गराइसकेका छौँ कि हामीले सरकारले गरेको यो लकडाउनमा हाम्रो 100% हाम्रो समर्थन छ र हामीले आफ्नो विश्वासीहरूलाई धेरै उत्साह दिइरहेका छौँ। यसको साथसाथै अर्को कुरा के पनि छ भने कहिले पनि यो घटना नभएको कारणले गर्दा सबैलाई नौलो लाग्ने कुरो स्वाभाविकै हो। कोही पनि मरेका पनि छैनन्, बिमारी पनि भएको छैनन्, कुनै पनि अवस्था छैन, तर पनि घरै बस्न परिराखेको छ। मैले अघि नै भने यो चाहिँ हाम्रो लागि अहिले महामारी होइन, हामी चाहिँ पहिलो स्टेजमा नै छौँ, हामी होसियार गर्दैछौँ, हामी धेरै संवेदनशील प्रकारले हामीले काम गरिराखेका छौँ। तर पनि यो चाहिँ सरकारले जुन प्रकारको सतर्कता अपनाएको छ त्यसमा नेपाल क्रिस्चियन समाज, एनसिएफ र सबै क्रिस्चियन समुदायहरूले यसलाई 100% समर्थन गरेको बेला छ। र अब विभिन्न प्रकारले सरकारले गरेको आह्वान भङ्ग गर्नेहरूलाई विभिन्न प्रकारले उहाँहरूले चाहिँ एउटा पक्रने, उनीहरूलाई विभिन्न प्रकारको कुरा गर्ने त्यो कुरा चाहिँ भइराखेको छ। र त्यसमा केही व्यक्तिहरू पक्राउ पर्नुभएका व्यक्तिहरू चाहिँ मैले अहिले बुझेअनुसार अलिकति बायस भएको चाहिँ हामी देखिन्छ। क्रिस्चियन भएपछि अलिक त्यसलाई न्युजमा ल्याउनु पर्ने, अलिक त्यसलाई हाइलाइट गर्नुपर्ने, किनभने बाइक चलाउनेहरू पनि पक्रेका छन्, बाटोमा हिँड्ने पनि पक्रेका छन्, अरू काम गर्ने पनि पक्रेका छन्। तर क्रिस्चियनहरू चाहिँ पक्र्यो भन्ने बित्तिकै त्यसलाई अलिकति हाइलाइटमा ल्याउने काम चाहिँ भइरहेछ अहिले चाहिँ।
यो अहिलेको यो विषम परिस्थितिमा नेपाली क्रिस्चियन समुदायले नेपाल सरकारलाई कसरी सहायता पुर्याउन सक्छ?
पहिलो त हामीले हाम्रा विश्वासीहरूलाई ठिक प्रकारको मार्गनिर्देशन दिएर हामीले काम गरिराखेका छौँ। सरकारले गरेका आह्वानहरू पालन गर्नका लागि हामीले अनुरोध गरेका छौँ। किनभने नेपालमा हामी सबै नेपाली मण्डलीहरू एकै ठाउँमा सङ्गठित भए नभए पनि स्थानीय रूपमा चाहिँ हामी चर्चहरू एक ठाउँमा सङ्गठित छौँ। एकदम धेरै ठुलो एकता छ। त्यसले गर्दा पास्टर अगुवाहरूले विश्वासीहरूलाई सरकारले भनेको कुरा मान्नु भनेर सबैभन्दा ठुलो निर्देशन दिएका छन्। अनि त्यो चाहिँ एउटा सबैले पक्का पक्की मानिरहेको अवस्था छ। त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो सरकारलाई कन्ट्रिब्युसन हो। दोस्रो कन्ट्रिब्युसन चाहिँ हामीले हाम्रो क्रिस्चियन समुदायभित्र भएका प्रत्येक चर्च अन्तर्गत भएका विश्वासीहरूलाई हामीले एउटा आत्मिकी, भावनात्मक र शारीरिक रूपमा उनीहरूलाई खाँचो के परिरहेको छ भन्ने कुरा हामीले सोधिरहेका छौँ। त्यो चाहिँ दोस्रो प्रकारको हाम्रो सहायता हो। र तेस्रो सहायता चाहिँ सरकारले हामीबाट के प्रकारको आशा गर्छ त्यो गर्न पनि हामी तयार छौँ भनेर हामीले भनिसकेका छौँ। किनभने सरकारले क्रिस्चियन समुदायले अथवा धार्मिक समुदायले पनि यो प्रकारको सहायता हामीलाई चाहियो भनेर आह्वान गर्नुपर्ने हुन्छ। किनभने नेपालमा अब विभिन्न धर्म समुदायहरू छन्, ती धार्मिक समुदायलाई पनि आह्वान गर्नु पर्यो सरकारले। धार्मिक समुदायहरूले यस्तो गरिदिनु हुन अनुरोध गर्दछु अथवा त्यो धार्मिक अगुवाहरूलाई बोलाएर कसरी गर्न सकिन्छ भन्ने प्रकारको कुरा चाहिँ सरकारले आह्वान गरेको खण्डमा हामीले के सहायता गर्न सक्छौँ त्यो गर्न तयार छौँ। हामीले जाने बुझेको त हामीले गरिराखेका छौँ र अझै पनि सरकारलाई कुनै प्रकारको धार्मिक समुदायबाट चाहेको सहायता यदि चाहिन्छ भने हामी त्यो गर्नका लागि तयारी छौँ।
अब अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा चाहिँ धार्मिक विषयलाई लिएर विभिन्न अफवाह फैलाउने कामहरू भइरहेको छ भने यो अहिलेको स्थितिमा धार्मिक समुदायले कसरी धार्मिक सद्भाव कायम गर्न सक्छ?
अब हामी चाहिँ त्यो केही त्यस्तो प्रकारको अफवाह नफैलाउँ भनेर लागि परेका छौँ, कोसिस गरिराखेका छौँ हामीले र हाम्रा व्यक्तिहरूलाई पनि संवेदनशील हुनलाई भनिराखेका छौँ। र अहिले यो सोसियल मिडिया चाहिँ यो एक प्रकारको के के नजान्नेलाई के को खेलाउन भने जस्तो भएको छ। किनभने जसले पनि गयो रिस उठ्या बेलामा पनि मोबाइल अन गर्यो, बोल्यो, जे मन लाग्यो त्यही बोल्यो। अब कसैको अगाडि बोल्न नआउने कुरो पनि, किनभने अब एक्लै बोल्दा लाज पनि नलाग्ने भयो, एक्लै बोल्दाखेरि अब जसलाई जे गाली गरे हुने भयो, त्यस्तो प्रकारको एकदम विकृति आइरहेको अवस्था छ। त्यस कारण हामीले पनि सोसियल मिडिया कसरी चलाउने भन्ने विषयमा एउटा सोच्ने समय आइराखेको छ। बोल्ने कि नबोल्ने, बोल्यो भने उल्टो धेरै गाली खाइने अथवा एकदम मान्छेहरू क्षुद्र प्रकारले व्यवहार गर्ने त्यस्तो प्रकारको कुराहरू भइराखेको छ। त्यसमा चाहिँ हामी धार्मिक समुदायले पनि संवेदनशील भएर अधार्मिक मानिसहरूले भनेको कुरा चाहिँ धार्मिक समुदायले प्रतिक्रिया गर्दाखेरि चाहिँ अलिकति होसियार गरेर गर्नुपर्छ। त्यस कारण सबै धर्मका धार्मिक अगुवाहरूलाई यो बेलामा संवेदनशील हुन र आफ्ना मानिसहरूले जो प्रकारको अलिकति यो नराम्रो अफवाहहरू फैलाइरहेका छन् उनीहरूलाई साम्य गर्नका लागि पनि केही कुरा आह्वान गर्नुपर्ने हुन्छ। हामी क्रिस्चियन समुदायले यहीद्वारा पनि हामी सबैजनालाई यो समयमा एकदम धेरै सम्य भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र अरू अरू धर्मगुरुहरूले पनि यसै गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
तपाईँ नेपालको विभिन्न जिल्लाहरूमा घुमिराख्नुहुन्छ, मिसनका क्षेत्रमा, अगुवापन तालिमका क्षेत्रमा, हरेक कुराहरूमा पनि तपाईँ क्रियाशील नै हुनुहुन्छ। र अहिलेको स्थितिमा यो सरकारले लकडाउन गरेको स्थितिमा तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ अहिले?
म त जे काम गर्दै थिएँ त्यही काम गरेको छु, यति मात्रै हो। म ट्राभल गर्थेँ, अहिले चाहिँ मेरो मोबाइल र फोन ट्राभल गरिराखेको छ। मैले अहिले प्रत्येक प्रदेश समाजहरूसँग प्रायःजसो मेरो कम्युनिकेसन भइराखेकै हुन्छ र अहिले मैले गर्ने तालिमहरूमा पनि हामीले के कसो भइराखेको छ भनेर एटलिस्ट अहिलेको समयमा हामी एकअर्कालाई प्रार्थना गरौँ भनेर सञ्चार कम्युनिकेसनको नेटवर्कको काम चाहिँ भइराखेको छ। र क्रिस्चियन समुदायहरूले पनि के गर्न सकिन्छ भन्ने विषयमा बेला बेलामा विभिन्न प्रकारको फोन कल र विभिन्न प्रकारको मिटिङहरू भइराखेको छ। त्यसले गर्दा मेरो एउटा कुरा चाहिँ म बाहिर यात्रा गर्ने कुरा र मानिसहरू भेट्ने काम चाहिँ मैले बन्द गरेको छु। कारण चाहिँ यो सरकारले भनेको कुरा पनि मान्नुपर्ने भएको कारणले गर्दा र अर्को कुरा चाहिँ सोसियल मिडियालाई प्रयोग गरेर, फोनहरूलाई प्रयोग गरेर मानिसहरूलाई भेट्ने, उत्साह दिने कुराहरू भइराखेको छ। एउटा राम्रो कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ यो बेलामा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ जस्तो मलाई लागेको कुरा चाहिँ अहिले विभिन्न मण्डलीहरूमा साङ्ले प्रार्थना भइराखेको छ र विभिन्न समाजहरूले पनि साङ्ले प्रार्थना गरेका छन्, विभिन्न अभियानहरूले पनि साङ्ले प्रार्थना गरेका छन्। हामी नेपाल क्रिस्चियन समाजका एक्जिक्युटिभहरूले पनि हामीले साङ्ले प्रार्थना गरेका छौँ। प्रदेश प्रदेशमा साङ्ले प्रार्थना भइराखेको छ हाम्रो आह्वानमा। र अहिले प्रार्थनाको अभियान जो हामीले चाहिरहेका थियौँ त्यो यो एउटा दुःखको अवस्थामा, गाह्रो अवस्थामा पनि यो प्रकारको प्रार्थनाको अभियान भइराखेको छ। त्यसले गर्दा र अर्को कुरा चाहिँ आत्मिकी डेभलप गर्ने कुरा, प्रार्थना गर्ने कुरा, मलाई लेख्न मन लागेको कुरा लेख्ने कुरा, मैले केही किताबहरू लेख्न सुरु गरेको छु, केही टिचिङहरू तयार गर्न गरिराखेको छु र केही प्रकारको सञ्चार गर्ने कुराहरू पनि मैले आफूले तयार गरिराखेको छु। र अनि अर्को कुरा परिवारसँग मैले धेरै लामो समयसम्म परिवारसँग समय नबिताएको जस्तो महसुस भइराखेको थियो, तर अहिले उपाय छैन। अहिले चाहिँ हामी परिवारसँग सँगै खाना खाने, सँगै खाना पकाउने र सँगै घरको काम गर्ने अनि सँगै डिभोसन गर्ने, प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने आदि आदि कुरा पनि हामीले गरिराखेको छु। मैले चाहिँ मेरो अब त्यति धेरै बोरिङ भयो, अल्छी लाग्यो भन्ने कुरो छैन, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ र हाम्रा मान्छेहरू वरिपरि हाम्रै साथमा छन्। त्यसले गर्दा एकदम उत्साहित प्रकारले आत्मिक रूपमा पनि एउटा जोसिलो भएर जिउने समय भएको छ।
अन्तमा तपाईँ नेपाल क्रिस्चियन समाजको महासचिव पनि हुनुहुन्छ र सँगसँगै तपाईँको व्यक्तिगत विभिन्न मिसनमा पनि तपाईँ आबद्ध हुनुहुन्छ र समुदायमा पनि तपाईँ आबद्ध भएको हैसियतले तपाईँले आम नेपाली क्रिस्चियन समुदाय र आम नेपाली जनतालाई तपाईँ महासचिवको हैसियतले र तपाईँको व्यक्तिगत तर्फबाट के अपिल गर्न चाहनुहुन्छ, अन्तमा तपाईँको सन्देश के छ?
अब यो समय चाहिँ दुईवटा कुरा मलाई लागेको, एउटा कुरा चाहिँ परमेश्वरसँग नजिक हुने समय र दोस्रो कुरा चाहिँ परिवारसँग नजिक हुने समय हो। र त्यसपछि अरू समयहरू चाहिँ हाम्रा वरिपरि छरछिमेकीलाई हामीले के सहायता गर्न सकिन्छ त्यो सहायता गर्ने समय पनि हो जस्तो लाग्छ। आशा नभएकाहरूलाई आशा दिने, निराश भएका मानिसहरूलाई उत्साह दिने, समस्यामा भएका मानिसहरूलाई समस्याको समाधानको उपाय खोजिदिने सम्मानका कामहरू हामीले गऱ्यौँ र हामीले देशको लागि लगातार रूपमा प्रार्थना गरिरह्यौँ भने निश्चित रूपमा कि परमेश्वरले यो देशलाई आशिष दिनुहुनेछ। यो भाइरसको सङ्क्रमण लामो समय जाँदैन, तर पनि हाम्रो प्रार्थना को साथसाथै जति समय हुन्छ त्यो समयसम्म चाहिँ हामी होसियारी साथ र आफैलाई सुरक्षित राखौँ र एकअर्कालाई सुरक्षित हुनको लागि उपाय गरौँ। यो विश्वास हुने नहुने कुरो होइन, यो विश्वासको कुरो होइन। धेरैजनाले भन्ने गरेका छन् हामीलाई केही हुँदैन, कसो हुँदैन, होइन। यो विश्वासको कुरा मात्रै होइन, यो रोगको कुरा हो। रोग चाहिँ जसलाई पनि लाग्न सक्छ। त्यसले गर्दा हामीहरू होसियार भएर सतर्कता अपनाउने। र म अब डक्टर पनि होइन, स्वास्थ्यकर्मी पनि होइन, के के गर्नुपर्छ मैले भन्दिनँ, अरू धेरैले भनेका छन्। हात धुने, के के मुख छोप्ने, कति कुराहरू चाहिँ तपाईँले जे जे गर्नुपर्छ अरूले भनेको कुराहरू त्यो गर्नुहोस्। जे पाए त्यही सोसियल मिडियाका कुरालाई विश्वास नगरिकन सत्य तथ्य दिने सोसियल मिडियाहरू, नेपाल सरकारले दिएको अपडेटहरूलाई विश्वास गर्नुहोस्, WHOले दिइराखेको छ, जसलाई धेरै कुराहरू जहाँ त्यहीँ विश्वास नगरेर आफू सुरक्षित हुने कोसिस गरौँ, घरमै बसौँ, आवश्यक परेको बेलामा बाहिर जाउँ र फोन र सोसियल मिडियाद्वारा एकअर्कासँग सङ्गति गर्ने गरौँ। यसले गर्दा नै परमेश्वरले हाम्रो देशलाई आशिष दिनुहुनेछ। निरन्तर रूपमा साङ्ले प्रार्थना गर्नुहोस्, मेरो अनुरोध यही छ। चर्चमा साङ्ले प्रार्थना, एकाइहरूमा साङ्ले प्रार्थना, जिल्ला समाजहरूमा साङ्ले प्रार्थना, प्रदेशमा साङ्ले प्रार्थना, विभिन्न अभियानहरूमा, नेटवर्कहरूमा प्रार्थना गर्नुहोस्, ताकि त्यो प्रार्थनाले हामीलाई एउटै र बलियो बनाउन सकोस्। त्यो मेरो ठुलो आह्वान छ। र मिडियाकर्मीहरूलाई पनि यसैद्वारा भन्न चाहन्छु, हामी त मिडियाकर्मी हौँ, तर पनि हामीले पनि प्रार्थनामा मिडियाकर्मीहरूको पनि साङ्ले प्रार्थना बलियो प्रकारले हुन सकोस् भन्ने पनि म आह्वान गर्दछु। धन्यवाद यो समय आउनुभएको लागि। यस्तो बेलामा पनि यहाँ भेट्नलाई मेरो घरमै आउनुभयो, धेरै धन्यवाद दिन चाहन्छु तपाईँको परिश्रमको लागि। परमेश्वरले तपाईँहरूलाई पनि आशिष दिउन्।